हेलो एभ्रिवान साथीहरू, तपाईहरु सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ। माल्टामा आएपछि चाहिँ माल्टामा कामहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन, जबहरू चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर मलाई धेरैजनाले सोध्ने यो प्रश्न हो। आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ है। सो यदि तपाईहरु चाहिँ कोही मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सो सब्सक्राइब गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ माल्टा सम्बन्धी मैले भिडियोहरू बनाउँछु, सो यहाँको इन्फर्मेसनहरू दिने प्रयास गर्छु यो भिडियोमा चाहिँ, विशेष गरी है यो च्यानलमा चाहिँ माल्टा सम्बन्धी भिजासँग रिलेटेड कुराहरूदेखि लिएर हैन विभिन्न कुराहरूको बारेमा इन्फर्मेसनहरू दिने गर्दछु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी टपिकमा जानेछौँ है त। सो माल्टामा आएपछि चाहिँ धेरैजनाले फेस गरेको प्रब्लमहरू चाहिँ आइसकेपछि काममा जान्छन् हैन, कामहरू गर्छन्, जब त्यसपछि कामहरूमा उसलाई चित्त बुझ्दैन हैन, त्यसपछि चाहिँ कामहरू चेन्ज गर्न मन लाग्छ। यो कुराहरू चाहिँ कतिजनाले चाहिँ युट्युबमा पनि सेयर गरिरहेको हुन्छ, आफ्नो आफ्नो सोसियल मिडियाको प्लेटफर्मबाट चाहिँ सेयर गरिरहेको हुन्छ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ मलाई यो प्रश्नहरू धेरैजनाले सोध्नुहुन्छ, नेपालमै भएकोले पनि सोध्नुहुन्छ, माल्टामै भएकोले पनि सोध्नुहुन्छ। सो बेसिकली कस्तो हुन्छ भने चाहिँ काम चेन्ज गर्न तपाईँले मिल्छ, मजाले मिल्छ, नमिल्ने होइन, मिल्छ है। सो तर काम चेन्ज गर्दाखेरि चाहिँ केही कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राखेर चाहिँ कामलाई चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको आफ्नो कन्ट्र्याक्टलाई चाहिँ पढ्नुपर्ने हुन्छ। कन्ट्र्याक्टमा के लेखिएको छ भन्ने कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। कुनै कुनै दुई प्रकारको कन्ट्र्याक्ट हुन्छ यहाँ म्याक्सिमम चाहिँ, एउटा चाहिँ डेफिनेट कन्ट्र्याक्ट भन्ने हुन्छ, एउटा चाहिँ इन्डेफिनेट कन्ट्र्याक्ट भन्ने हुन्छ है। सो तपाईँसँग चाहिँ इन्डेफिनेट कन्ट्र्याक्ट छ भने तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ, तर पनि तपाईँले कन्ट्र्याक्ट पढ्नुपर्ने हुन्छ। कुनै कुनै कम्पनीहरूले चाहिँ प्रोबेसन पिरियडभित्र तपाईँले चाहिँ काम चेन्ज गर्न नपाउने पनि हुन्छ भने चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ यो पिरियडसम्म तपाईँले काम चेन्ज गर्न नपाउने भनेर पनि कन्ट्र्याक्टमा लेखिएको हुन्छ। सो रुल्स अनुसार चाहिँ कस्तो हुन्छ भने यहाँ तपाईँको कन्ट्र्याक्ट जे छ त्यो अनुसारले तपाईँले काम गर्नुपर्ने हुन्छ। सो कम्पनीको कन्ट्र्याक्टमा तपाईँलाई कम्पनी चेन्ज गर्न पाउँछ भनेर लेखेको छ भने यस अफकोर्स तपाईँले चेन्ज गर्न पाउनुहुन्छ, तर इन्डेफिनेट हुँदैमा चाहिँ तपाईँले अन the स्पोटै चेन्ज गर्न मिल्छ भने चाहिँ हुँदैन है। सो त्यो कारणले गर्दाखेरि कन्ट्र्याक्ट राम्रोसँग पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ प्रोबेसन पिरियड भन्ने पनि हुन्छ। सो प्रोबेसन पिरियड सकिएपछि मात्रै कन्ट्र्याक्ट कामहरू चेन्ज गर्न मिल्ने पनि हुन्छ। सो अनि अर्को भनेको चाहिँ तपाईँले काम चेन्ज गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नोटिस पिरियड पनि दिनुपर्ने हुन्छ। सो तपाईँले चाहिँ नोटिस पिरियड भन्नाले चाहिँ तपाईँले चाहिँ आफूले जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो काम कम्पनीलाई चाहिँ म चाहिँ अब यो काम गर्दिनँ, मैले चाहिँ काम पाएको छु भनेर चाहिँ नोटिस दिइसकेपछि कम्पनीले चाहिँ भन्छ कि यो दिनसम्म चाहिँ तिमीले काम गर्नुपर्छ भनेर भन्छ। सो त्यो दिनसम्म काम गरेर तपाईँले चाहिँ कामहरू चेन्ज गर्न सक्नुहुनेछ। सो काम चेन्ज गर्नका लागि विभिन्न कुराहरू याद गर्नुपर्नेछ, विभिन्न प्रोसेसहरू छ हैन। सो बिस्तारै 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 म तपाईँलाई चाहिँ बताउने प्रयास गर्नेछु। जस्ट अहिले चाहिँ डेफिनेट कन्ट्र्याक्ट र इन्डेफिनेट कन्ट्र्याक्ट आएको भएको कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा तपाईँलाई चाहिँ प्रश्न पार्दैछु है। सो इन्डेफिनेटको कुरा त भइहाल्यो, अब इन्डेफिनेटमा तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, तर डेफिनेटको केसमा चाहिँ तपाईँले कम्पनी चेन्ज गर्न सक्नु हुँदैन। कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ कुनै टर्म्स एन्ड तपाईँको कन्डिसन्सहरू राखिएको हुन्छ। फर इक्जाम्पल कस्तो हुन्छ भने डेफिनेट कन्ट्र्याक्टमा तपाईँलाई चाहिँ म्याक्सिममले दिने भनेको 2 इयर्सको कन्ट्र्याक्ट दिन्छ, नत्र भए कोही कसैले चाहिँ 1 इयरको कन्ट्र्याक्टहरू पनि दिन्छ। अब तपाईँले कुनै पनि कम्पनीमा काम गर्न गयो भने तपाईँले चाहिँ डेफिनेट कन्ट्र्याक्ट छ भने चाहिँ तपाईँलाई अब फर इक्जाम्पल 2 वर्षको तपाईँलाई चाहिँ डेफिनेट कन्ट्र्याक्ट दियो, त्यो भनेको तपाईँले 2 वर्ष तपाईँले काम गर्नै पर्ने हुन्छ है। सो कम्पनीले पनि तपाईँलाई टर्मिनेट गर्न सक्दैन, तपाईँ आफैले पनि टर्मिनेट गर्न सक्दैन। सो अब त्यसमा चाहिँ कन्ट्र्याक्ट पढ्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरू के राखेको छ हैन। सो त्यो चाहिँ राम्रोसँग पढेर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल चाहिँ धेरैजनाले फेस गरेको कुरा चाहिँ यो म देख्छु हैन, धेरैजनाको डेफिनेट कन्ट्र्याक्ट भएर चाहिँ कुनै कुनै कम्पनीले चाहिँ काम चेन्ज गर्न खोज्दाखेरि चाहिँ पैसा माग्यो भनेर भन्छ है। अफकोर्स कम्पनीले पैसा माग्छ, किनभने तपाईँको त्यो डेफिनेट कन्ट्र्याक्ट हो, तपाईँले काम चेन्ज गर्न पाउँदैन। सो तपाईँको रिमेनिङ जति पनि स्यालेरी कम्पनीले तपाईँलाई दिनुपर्ने हो त्यो स्यालेरी कम्पनीलाई चाहिँ तपाईँले उल्टै दिनुपर्ने हुन्छ है, तपाईँ इनकेस कामहरू चेन्ज गर्यो भने। सो त्यो कारणले गर्दाखेरि कम्पनीले चाहिँ तपाईँलाई भन्छ so you need to pay this amount of money भनेर भन्छ हैन। सो त्यो कारणले गर्दाखेरि डेफिनेट कन्ट्र्याक्टमा हुने साथीहरूले चाहिँ धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। तपाईँले काम राम्रो पायो, अब कुनै ठाउँमा राम्रो कामहरू पायो भने पनि तपाईँले चेन्ज गर्न पाउँदैन है। सो बेसिकली चाहिँ डेफिनेट र इन्डेफिनेट भइहाल्यो, तपाईँको चाहिँ इन्डेफिनेटले काम चेन्ज गर्न पाउँछ, डेफिनेटले गाह्रो हुन्छ, चेन्ज गर्न पाउँदैन है। सो अब हामी जानेछौँ प्रोसेसमा। काम चेन्ज गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा अर्को भनेको चाहिँ अहिलेको रुल्स अनुसार के छ भने चाहिँ माल्टामा चाहिँ तपाईँको नयाँ ओनरले, नयाँ कम्पनीले चाहिँ तपाईँलाई हायर गर्दैछ भने चाहिँ त्यो कम्पनीमा चाहिँ थर्ड कन्ट्री नेसनलहरूको लागि चाहिँ के कस्तो छ अवस्थाहरू बुझेर तपाईँले गर्नुहोस् है। जब प्लसमा चाहिँ त्यसको क्यापासिटी कस्तो छ। फर इक्जाम्पल अब यहाँ चाहिँ कुनै कुनै कम्पनीले चाहिँ सबै कम्पनीहरूले हायर गर्दाखेरि चाहिँ यहाँको इयुको मान्छेलाई यति पर्सेन्ट दिनुपर्ने भन्ने छ होइन, नन इयुहरूलाई यति पर्सेन्ट कोटा दिनुपर्ने भनेर भनेको छ। यो कुराहरू कस्तो छ यो पनि बुझ्नु होला। योभन्दा पहिला चाहिँ तपाईँले सोध्नु होला कम्पनीको ओनरलाई नै होइन। सो म चाहिँ टिसिएन हो, म चाहिँ थर्ड कन्ट्रीबाट आएको हो, फर इक्जाम्पल म नेपालबाट आएको हो, अनि त्यसपछि चाहिँ तपाईँहरूको कम्पनीमा कस्तो छ अहिले रुल्सहरू यस्तो छ भनेर सुनेको छु, अनि भोलि मेरो पर्मिट चाहिँ रिफ्युज भयो भने चाहिँ यस्तो प्रब्लमहरू हुन्छ भनेर चाहिँ खुलेर तपाईँले कुराकानी गर्न सक्नुहुनेछ है। सो खुलेर कुराकानी गरिसकेपछि चाहिँ तपाईँले आफ्नो कामहरूलाई प्रोसेस गर्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ उनीहरूले एडभर्टाइज गर्दाखेरि होइन, मिनिमम चाहिँ मैले सुनेअनुसार 3 विक्स हो कि 1 मन्थ चाहिँ तपाईँको एडभर्टाइज गरेको हुनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ यहाँको मल्टिजलाई जान्छ, यहाँको सिटिजन्सलाई जान्छ भने सेकेन्ड चाहिँ इयुमा जान्छ, त्यसपछि मात्रै थर्डमा चाहिँ हामी थर्ड कन्ट्री नेसनलको मान्छेहरूलाई चाहिँ प्रायोरिटी जान्छ। कहीँबाट मान्छे पाएन भने अन्तिम अवस्थामा चाहिँ हामीलाई चाहिँ हायर गर्ने भनेर भनेको हुन्छ है। सो त्यही कारणले गर्दाखेरि त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एडभर्टाइजमेन्ट होइन, जब एड्स पोस्ट गरेको चाहिँ कति भयो समय, त्यसलाई पनि ख्याल गर्नुपर्छ भनेर भनेको छ। मिनिमम चाहिँ उनीहरूले भनेअनुसार 1 मन्थ चाहिँ पोस्ट गरेको हुनुपर्छ भनेर भनेको छ। यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ है। सो अब कम्पनी तपाईँले भेटाउनु भयो, सबै कुराहरू भयो, त्यसपछिको मेन कुरा भनेको चाहिँ यतातिर तपाईँको पुरानो कम्पनीमा चाहिँ टर्मिनेट गरी नहाल्नुहोस् होइन। सो अहिलेको रुल्स अनुसार तपाईँले 60 डेज माल्टामा चाहिँ बस्न पाउनुहुन्छ, कामहरू खोज्न सक्नुहुन्छ भनेर भनेको छ। त्यही पनि अलि रिस्की छ होइन। तपाईँ अब काम चाहिँ यताबाट टर्मिनेट गर्यो, यता काम पाएन भने तपाईँको खर्चहरू तपाईँसँग हुनु पऱ्यो, सबै कुराहरू चाहिँ सर्भाइभ हुन सक्ने तपाईँसँग चाहिँ ब्यालेन्स हुनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि बेस्ट भनेको चाहिँ उता कम्पनीमा काम गर्दै गर्ने, यता कम्पनी खोज्दै गर्ने होइन, यता नयाँ कम्पनीले चाहिँ सबै डकुमेन्टहरू बुझाइसक्ने, बुझाउने होइन। अनि अफरहरू आउने, अफर लेटर कम्पनीले दिइसकेपछि सबै कुरा जब चाहिँ नयाँ कम्पनीले चाहिँ तपाईँको वर्क पर्मिट एप्लाई गर्छ होइन, एप्लाई गरिसकेपछि पनि कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ आइडेन्टारले चाहिँ तपाईँको चाहिँ चेक गर्दाखेरि तपाईँले टर्मिनेसन लेटरहरू पनि माग्छ भने कहिलेकाहीँ चाहिँ माग्दैन होइन। सो जब तपाईँको डकुमेन्ट थर्ड पार्टीमा पुग्छ त्यसपछि तपाईँले चाहिँ पुरानो कम्पनीबाट चाहिँ टर्मिनेट गर्ने होइन। सो त्यो चाहिँ बेस्ट अप्सन हो। अथवा चाहिँ जब नयाँ कम्पनीबाट तपाईँको चाहिँ वर्क पर्मिट आउँछ त्यसपछि चाहिँ पुरानो कम्पनीबाट टर्मिनेट गर्ने। सो त्यो गऱ्यो भने सबैभन्दा बेस्ट अप्सन हुन्छ है। सो काम चेन्ज गर्दाखेरि मेन कुरा ख्याल गर्नुपर्ने कुरा भनेको नै त्यही हो। अब तपाईँको चाहिँ भोलि पर्मिट रिफ्युज भयो भने तपाईँ इलिगल हुन्छ यहाँ होइन। सो धेरै प्रब्लमहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ कम्पनी खोज्दाखेरि नयाँ कम्पनीले तपाईँलाई कन्ट्र्याक्टहरू दिइसकेपछि सबै कुराहरू पढ्ने, सबै कुराहरू हेरेर भेरिफाई गरिसकेपछि एप्लाई गरिसकेपछि कि त थर्ड पार्टीमा हुँदाखेरि तपाईँले चाहिँ यताबाट पुरानो कम्पनीबाट चाहिँ टर्मिनेसन लिने, अथवा तपाईँको चाहिँ उताबाट नयाँ कम्पनीबाट नयाँ वर्क पर्मिट आइसकेपछि पुरानो कम्पनीबाट चाहिँ तपाईँले चाहिँ टर्मिनेट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ काम चेन्ज गर्न सकिन्छ है। सो काम चेन्ज गर्दाखेरि अब नयाँ कम्पनीले नै भन्छ तपाईँलाई यो यो डकुमेन्ट लिएर आऊ भन्छ। सो तपाईँले यो यो डकुमेन्ट तपाईँले दिनुपर्ने हुन्छ। मेन चाहिने भनेको प्रायः जस्तो चाहिँ FS3 माग्छ कम्पनीले। सो नयाँ कम्पनीले FS3 लिएर गएर दिनु पऱ्यो होइन। अरू डकुमेन्टहरू भनेको नर्मल डकुमेन्टहरू हो, लिज एग्रिमेन्टहरूदेखि लिएर अरू डकुमेन्टहरू छ। सो तपाईँले दिन सक्नुहुनेछ, यो भनेको खासै गाह्रो छैन है। सो मेन ख्याल गर्नुपर्ने भनेको चाहिँ यही कुराहरू हो। I hope तपाईँले चाहिँ केही कुराहरू इन्फर्मेसनहरू यो भिडियोबाट प्राप्त गर्नुभयो होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।